안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा परीक्षाको लागि सहयोग पुग्ने खालका नयाँ विषयवस्तु ल्याएर आउने क्रममा आज पुनः अर्को यो 20वटा प्रश्न समावेश भएको अर्को सेट ल्याएर उपस्थित भएको छु। र आज हामीले यो भिडियोमा कोरियन भाषा परीक्षामा आउन सक्ने रिडिङका 20वटा क्वेसन चाहिँ हामीले यो भिडियोमा समावेश गरेका छौँ र यो 20वटा क्वेसनको बारेमा यो पाठमा अर्थात् यो भिडियोमा हामीले चर्चा गर्दैछौँ। ढिलो नगरी आजको यो कक्षा सुरु गर्न चाहन्छौँ। सुरुमा हेर्दा माथि क्वेसन नम्बर 1 मा ख्रिमुल फोको चित्र हेरेर 알맞은 단어나 문장을 고르십시오। चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो हेर्नु है, यो अब यहाँ यसो हातले समातेर काठ काट्ने कुरा हो, यसलाई फोप भनिन्छ। अब यहाँ कहाँ छ अप्सन हेर्ने, यो साप भनेको बेल्चा हो, बेल्चा हो है। त्यसपछि होमी भनेको कुटो हो, कुटो। अनि थोप भनेको आरा हो है, आरा, यो काठ काट्दा प्रयोग हुन्छ आरा। अनि खोतखैङ्गी भनेको गैँती, गैँती हो है। ल अब यो चारवटा अप्सन मध्ये योसँग मिल्दो के भयो त? थोप भनेको आरा हो, एन्सर 3 नम्बर भयो है। ल अब 2 को हेर्नु त, 남자가 여자를 씻고 있습니다। अब 야채를 씻고 있습니다। अब ख्याल गर्ने, यो चित्रमा हेर्नु त, यो के गरिरहेछ भने अब यो अलिकति झुक्क्याउने खालको अप्सन छ यसमा। 2 नम्बरमा हेर्नु त, 여자가 야채를 씻고 있습니다। केटीले चाहिँ याछे भनेको, अब यो केटी यहाँ देखिराख्नु भएको छ केटी हो। केटीले चाहिँ यो याछे भनेको सागसब्जीलाई चाहिँ सिद्गो भनेको धोइरहेको छ भनेको छ। अब यो यसो हेर्नुहोस्, यो धोइरहेको यहाँ छैन, धारो हुनु पर्यो है धुनलाई त, अनि पानी हालिरहेको हुनु पर्यो, त्यो छैन, 1 नम्बर अप्सन मिलेन। 여자가 야채를 팔고 भनेको केटीले चाहिँ सागसब्जी चाहिँ बेचिरहेको भन्ने भएन। यहाँ हेर्नु त, यहाँ को छ भन्दा यहाँ यसो यो टोपी लागेको छ हो, अनि त्यसपछि यो एप्रोन लागेको छ, यो एप्रोन लागेको कुरा, अनि त्यसपछि अनि यसमा चाहिँ हामीले साउ र कर्मचारी चाहिँ छान्न पर्छ कि कुन चाहिँ साउ हो भनेर। अनि यहाँ हेर्नु त, यहाँ लेखेको बोर्ड छ नि, हो यो लेखेको केटी बाहिर, यो ग्राहक चाहिँ बाहिरबाट गइरहेछ, अनि बाहिरबाट गएको भएर यो बाहिरबाट गएको केटी यो ग्राहक हो, अनि यो भित्रको केटा चाहिँ के हो, साउ हो है। हो अब यहाँ यो साउले चाहिँ यो तरकारीहरू फलफुलहरू सागसब्जीहरू बेच्दाखेरि चाहिँ टक्क एप्रोन लाएर बसेको हुन्छ है। हो अब यसले चाहिँ यसलाई के गरिरहेछ, सामान यो बेचिरहेको छ, दिइरहेको छ भने त अब केटीले याछे सागसब्जीलाई बेचिरहेको चाहिँ यो होइन, उसले चाहिँ झन् उल्टो मागिरहेको थापिरहेको छ, यो मिलेन। अनि 남자가 야채를 사고 भनेको केटाले चाहिँ याछे भने चाहिँ सागसब्जीलाई सागो भनेको किनिरहेको। अब यो केटाले किनिरहेको हो त, यो त साउ हो नि त, एप्रोन लगाएर छ, भित्र बसिरहेछ। अब यसले चाहिँ यो बाहिर ग्राहक चाहिँ यहाँबाट गइरहेछ, यो ग्राहक हो है, त्यही भएर केटाले यो किनिरहेको होइन। 여자가 야채를 구매하고 있습니다 भने चाहिँ केटीले चाहिँ सागसब्जी 구매 भनेको खरिद गरिरहेको भने चाहिँ किनिरहेको छ, खरिद गरिरहेको छ भनेर सम्झिने। यसको एन्सर कति भयो? 4 नम्बर अप्सन भयो है। यहाँ नझुकिने, यो सागो फालको यहाँ झुकिन्छ, यहाँ चाहिँ यो एप्रोन लागेको छ, अनि त्यसपछि अब यो टोपी लाएर बसेको छ है, अनि त्यसपछि उसले हातमा चाहिँ यो सागसब्जी समातेको छ, अनि त्यसपछि यसो गाह्रो गरेर चाहिँ ग्राहकलाई चाहिँ यो सामान दिँदैछ। हो यो चाहिँ साउ हो, यो बाहिरको या बोर्डले पनि थाहा हुन्छ। यो बोर्ड यसो बोर्ड केटीको तर्फ लागेको छ भने चाहिँ यो चाहिँ बाहिरपट्टि छ, बाहिरपट्टि छ, अनि यो केटी के हो त ग्राहक हो। त्यही भएर एन्सर कति भयो यसको? 4 नम्बर अप्सन एन्सर भयो है। ल 3 को हेर्नु त, 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दको 관계 भनेको सम्बन्धित कुरा के हो भनेको छ। यो थुङ भनेको पूर्व हो, थुङ पूर्व, अनि स भनेको पश्चिम, पश्चिम, अनि फोक उत्तर, नाम भनेको दक्षिण है, दक्षिण। ल अब योसँग मिल्ने कुरा के भयो त? थाङ्याङ भएन है, प्रसारण भन्छ यसलाई, प्रसारण भन्छ है, थाङ्याङ। अनि ह्यानवाङ भनेको स्थिति, अवस्था, अवस्था स्थिति भन्छ यसलाई। अनि थाङयाङ भनेको दिशा, दिशा है। अनि मोयाङ भनेको आकार, आकार है। ल अब यो चारवटा अप्सन मध्ये पूर्व, पश्चिम, उत्तर, दक्षिण केसँग पर्यो? दिशासँग। पूर्व दिशा, पश्चिम, उत्तर, दक्षिण भनेको दिशासँग सम्बन्धित भयो। त्यही भएर एन्सर कति भयो? 3 नम्बर भयो है। ल, 다음 단어의 비슷한 말은 무엇입니까? तलको शब्दको फिसुत भनेको उस्तै कुरा के हो भन्छ। अब यहाँ के छ? पूजा भनेको छ है। अब यो पूजा भने ध्वनि पनि हो, तर चाहिँ अब यहाँ मिल्दो कुरा हामीले छान्न पर्यो। तुलसे भने चाहिँ हाते जाली भन्छ यसलाई, हाते जाली, हाते जाली भन्छ है। अनि याङमाङ्गी जाली तान्ने मेसिन, जाल तान्ने मेसिन भन्दा पनि हुन्छ है, जाल तान्ने। अनि त्यसपछि फानुल्दे सिउने सियो, सियो यो बल्छी सिउने सियो है, जाल सिउने सियो है। अनि त्यसपछि यो जाल सिउने सियो हो, च्यातिएको जालहरू जालीहरूलाई सिउँदा प्रयोग गर्ने कुरा। पुग्यो भनेको यो डल्लो भन्छ यसलाई, के भने यो जालमा झुन्ड्याउने, जालमा झुन्ड्याउने डल्लो, डल्लो है, जालमा झुन्ड्याउने डल्लो। योसँग मिल्दो कुन हो? यो फुजा र फुब्यो भनेको यो जालमा झुन्ड्याउने डल्लो, जाल चिनाउने, जालमा झुन्ड्याउने डल्लो है। त्यही भएर एन्सर के भयो यसको? 4 नम्बर एन्सर भयो है। ल ल नि त, 빈칸이 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस् भनेको छ। 반장님에게 전화를 하고 싶지만, 반장님लाई चाहिँ फोन गर्न मन लागे तापनि अर्थात् फोन गर्न चाहे तापनि 전화번호를 모릅니다। Phone number 모릅니다 भनेको थाहा छैन। फान्जाङनिमलाई के गर्न चाहन्थे? मलाई फोन गर्न मन भए तापनि मसँग फान्जाङनिमको फोन नम्बर छैन। डडर रियान्सीएगे रियान्जीलाई मुरसुम्निदा भनेको सोधे, मुत्ता भने चाहिँ सोध्नु, मुत्ताबाट मुरसुम्निदा भनेको सोधे। खुरन्दे भनेको तैपनि, तैपनि त्यसो भए तापनि, त्यसैले, त्यसैले। अनि खुरमेन भनेको त्यसो भए, त्यसो भए। खुरेदो भनेको तैपनि, खुरेदो भनेको तैपनि है। ल अब यो चारवटा अप्सन मध्ये हामीले मिल्ने कुरा छान्न पर्यो नि त। अब फान्जाङनिमलाई चाहिँ फोन गर्न मन लागेको भए तापनि फोन नम्बर थाहा थिएन, तैपनि रियान्जीलाई चाहिँ फोन नम्बर सोधे त भएन। अनि त्यसो भए रियान्जीलाई फोन नम्बर सोधे पनि भएन, खुरेस। त्यसैले मैले कसलाई रियान्जीलाई चाहिँ यो फान्जाङनिमको फोन नम्बर देऊ त भनेर मैले फोन नम्बर मागे भनेको है। ल अब एन्सर कति भयो? 2 नम्बर। 6 नम्बरको हेर्नु त, 저는 청소 하는 것을 좋아합니다। मलाई 청소 भनेको सरसफाइ गर्ने कुरा मलाई के हुन्छ? मनपर्छ, अर्थात् म सरसफाइ गर्न मन पराउँछु। 청소를 डडर 깨끗해진 방을 보면 भने चाहिँ सफा भएको कोठा देख्यो भने 기분이 아주 좋아합니다। Mood साँच्चीकै के हुन्छ अरे? राम्रो हुन्छ। मलाई चाहिँ 청소 सरसफाइ गर्ने कुरा मनपर्छ, अर्थात् म सरसफाइ गर्न मन पराउँछु। सरसफाइ डडर सफा भएको कोठालाई देख्यो भने, अर्थात् कोठा हेऱ्यो भने, अर्थात् चिटिक्क परेको सफा कोठा देखियो भने मुड साँच्चीकै के हुन्छ अरे? राम्रो हुन्छ अरे। भनेपछि अब हेर्ने, सिजाक आगो नास सुरु गरेपछि, सुरु गरेपछि, सरसफाइ गर्न सुरु गरेपछि कोठा सफा हुन्छ कि कुन्नाको नाच भनेको सकिए पछाडि, सकिएपछि, सकिएपछि सरसफाइ गरिसके पछाडि कोठा राम्रो देखिन्छ कि सरसफाइ सुरु गरे पछाडि राम्रो देखिन्छ? सरसफाइ सुरु गर्दा त राम्रो देखिन्न नि हो। झन् चाहिँ त्यो सबै फोहोरहरू एक ठाउँ जम्मा हुने, अब माथिको धुलो टकटक्याउनु पर्यो, बढार्न पर्यो है, झन् फोहोर देखिरहेको हुन्छ। त्यही भएर त्यो सबै सरसफाइ गरिसके पछाडि चाहिँ के हुन्छ? कोठा राम्रो देखिन्छ, सुन्दर देखिन्छ। एन्सर 2 नम्बर भइहाल्यो है। अब सिजाक हामेन्स सुरु गर्दै राम्रो देखिने पनि भएन, कुन्ना मेन्स भनेको सकिँदै राम्रो देखिने पनि भएन। हो, 청소를 끝나고 나서 सरसफाइ सकिए पछाडि सफा भएको कोठा देखेपछि मुड के हुन्छ अरे? राम्रो हुने भएकाले चाहिँ मलाई सरसफाइ गर्ने कुरा, सफा गर्ने कुरा मलाई के हुन्छ? मनपर्छ भनेको है। ल, 우리 가족은 हाम्रो परिवार चाहिँ 외국에 살고 있습니다। विदेशमा बसिरहेको छ।
हाम्रो परिवार चाहिँ डडट विदेशमा बसिरहेको छ। इल तेमुने कामले गर्दा छमान होन्जा हाङ्गुगे म मात्रै एक्लै कोरियामा सारासुम्निदा बसेँ भने चाहिँ हाम्रो परिवार चाहिँ डडट विदेशतिर बसिरहेको छ, जीवनयापन गरिरहेको छ। म मात्रै के विशेष कामले गर्दा म मात्रै के भएँ रे अहिले कोरियामा बसिरहेको भने चाहिँ अब यहाँ चाहिँ याक्कान भनेको थोरै, याक्कान भनेको थोरै अलिकति भन्ने हुन्छ। हाङसाङ भनेको सधैँ हुन्छ है, हाङसाङ सधैँ। अनि मोदु भनेको सबै, मोदु भनेको सबै। अनि मुचक भनेको धेरै भन्ने हुन्छ है, धेरै, अत्याधिक भन्ने पनि हुन्छ है। ल अब यो चारवटा अप्सन मध्ये यसको एन्सर के भयो? मधु है। हाम्रो परिवार सबैजना के छ? विदेशमा बसिरहेको छ, अर्थात् सबैजना हाम्रो परिवारका सबैजना विदेशमा बसिराख्नु भएको छ। म मात्रै कामले गर्दा कहाँ छु? कोरियामा छु भनेको है। ल अब 8 नम्बरको हेर्नु त, 저는 국제 통급 서비스를 자주 이용합니다. म अन्तर्राष्ट्रिय द्रुत सेवा चाहिँ धेरै प्रयोग गर्छु भन्नु नै विदेशतिर सामानहरू धेरै पठाउँछु भनेको है, अन्तर्राष्ट्रिय द्रुत सेवा मार्फत। 편지나 소포 등을 चिठी र सोफो भनेको पार्सल आदिलाई डडर 안전하게 सुरक्षित तरिकाले 외국으로 विदेशतिर 배달해주기 때문입니다. Delivery गरिदिने भएकाले हो। हेर्नु त, म अन्तर्राष्ट्रिय द्रुत सेवा चाहिँ प्राय धेरै प्रयोग गर्छु, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा यो अन्तर्राष्ट्रिय छिटो सामान पठाइदिने सेवा एउटा माध्यमबाट चाहिँ धेरै सामान पठाउँछु। चिठी र पार्सल आदिलाई डडर सुरक्षित तरिकाले विदेशतिर डेलिभरी गरिदिने भएकाले हो। पारुगो भनेको छिटो है, पारुगो भनेको छिटो र अनि पारुदोरोक छिटो हुने गरी, छिटो हुने गरी। छिगागागो ढिलो र छिगागादोरोक ढिलो हुने गरी, ढिलो हुने गरी। ल अब यो चारवटा अप्सन मध्ये यसमा के होला? पारुको छिटो ठ्याक्कै यो किताबमा भएको, किताबको छङ्गोमा ठ्याक्कै यो मुनुवामा चाहिँ त्यहाँ लेखेको छ, प्यासेजमा सर हेर्नुभयो भने त्यहीँ देखिन्छ यो। म चाहिँ अन्तर्राष्ट्रिय द्रुत सेवा चाहिँ धेरै प्रयोग गर्छु। चिठी र सोफो पार्सल आदिलाई डडर आन्जनागे भनेको पारुको छिटो र सुरक्षित तरिकाले, छिटो र सुरक्षित तरिकाले विदेशतिर सामान पठाइदिने भएकाले हो भनेको यसको एन्सर कति भयो? 1 नम्बर भयो है। ल अब क्वेसन नम्बर 9 मा जाउँ। ल अब यी फ्योजिनन मुसन्तो तिम्निका यसले के को संकेत गर्छ भनेको छ। यो यसो भइहाल्यो, थाहा भइहाल्छ। यो छुचा जाङ भएन, खिचा भएन, एलिभेट भनेको लिफ्ट भएन है, यो विद्युतीय लिफ्ट भन्छ यसलाई। त्यो भएर एन्सर कति भयो? यो 3 नम्बर भयो। ल ल यसको हेर्नु त, छारीरुल अदिमनिका सिट कहाँ छ? अब यस्तो कुराको त सिधै छारी भनेको सिट कहाँ छ भनेको छ, यो सुङजागोन यो टिकट हो है। अनि त्यसपछि अब छाङवनदेखि यो कहाँ जाने रहेछ? सुवन भन्ने ठाउँ चाहिँ यो रेल जाने रहेछ है। 8 महिनाको 9 गते 7 6 12 14। अनि त्यसपछि मुगुङ्गा यो अब उसको रेलको ऊ भयो। अनि त्यसपछि 1274 यल्छा। अनि इल्बान सिल भने चाहिँ इल्बान साधारण सिल भने चाहिँ कोठा है। अनि सा हो छा 4 नम्बर त्यो उसमा डब्बा। अनि यो कति रहेछ? 51 सक भने सिट हो यो है, सिट यो सिट हो, यसलाई ख्याल राख्ने हो। अब 51 सिट भने अब 51 कहाँ छ? ओसिबिल भने 51 यही भइहाल्यो है। अनि यल्दुसी यो यल्दुसी यति बजेर भन्ने त भएन। अनि छारी सिट कहाँ हो कति हो भनेको छ है। अनि इमान साचनवन इम्निदा, इमान साचनवन भन्ने मूल्य भयो। अनि सा छ्वासक इम्निदा भन्ने चाहिँ कहाँ छ भन्यो भने सा छ्वासक भन्ने त भएन है। एन्सर यसको कति भयो? कुन सिट हो भनेको छ? 51 नम्बर सिट चाहिँ हो है। ल ल 12 नम्बर हेर्नु त।
외국인 근로자들이 부모님께 드리고 싶어 하는 귀국 선물에 대한 설명으로 맞는 것은 무엇입니까? भनेको विदेशी मजदुरले अभिभावकलाई दिन चाहेका, विदेशतिर पठाउन चाहेका उपहारको बारेको त्यो एउटा सर्वेक्षण गरिएको कुरा हो, वर्णन गरिएको कुरा हो। मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले यो हेरेर मिल्ने कुरा छान्न पर्यो। 옷을 선물하고 싶어하는 근로자가 가장 적습니다 भने चाहिँ 옷 भनेको कपडा उपहार दिन चाहने, दिन मन लाग्ने मजदुरहरू सबैभन्दा कम छन्। अब ओत कहाँ छ? अब यो ओत सबभन्दा कम छ, त्योभन्दा कम यो छ नि त, हो, यो मिलेन। 화장품을 선물하고 싶어하는 근로자가 절반 넘습니다। कस्मेटिकको सामान उपहार दिन चाहने मजदुरको सङ्ख्या चाहिँ 절반 넘습니다 भनेको आधाले बढी, आधाले बढी भने कति भयो? 50 हो। अब 50 भन्दा बढी हुनु पर्यो। 화장품 भने यो छ। अब यहाँ त जम्मा कति छ? 20, 22, 25 सम्म मात्रै छ। मिल्यो त? मिलेन, यो पनि मिलेन। 건강 식품을 선물하고 싶어하는 भने चाहिँ 건강का सामानहरू चाहिँ स्वस्थ हुने सामग्रीहरू उपहार दिन चाहने मान्छे मजदुरको सङ्ख्या 가장 많습니다। यो 건강 식품 छ, 가장 많습니다 सबभन्दा बढी छ भने छ, ठिक छ, यो सबैभन्दा बढी नै छ है। 기념품을 선물하고 싶어하는 기념품 उपहार दिन चाहने मान्छे अर्थात् 근로자 두 번째 많습니다। दोस्रो बढी छ भने छ। अब दोस्रो बढी भने त सबभन्दा बढी कुन छ? यो सबभन्दा बढी। अनि त्यसपछि दोस्रो बढी योभन्दा सानो कुन छ त? योभन्दा सानो यो है, यो हो। अब यो यसले भनेको कुरा हो त 기념품 हो त? यो होइन, यो 화장품 हो। 기념품 त यहाँ छ, थोरै छ। यो दोस्रो बढी भन्न मिल्यो त? पहिलो दोस्रो बढी भनेको सबभन्दा बढी कुन छ त्यसलाई हेर्नु पर्यो, त्योभन्दा अर्को कुन छ त्यही दोस्रो बढी हुन्छ। त्यही भएर यसको एन्सर 4 नम्बर पनि मिलेन। एन्सर कति भयो? 3 नम्बर एन्सर भयो है। ल 13 नम्बरमा जाउँ। ल यसको एन्सर भन्नु त। ल फ्याट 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 एन्सर भन्नु। ल 빈칸이 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस् भन्छ। ल अब यो 13मा 200 달러 한국 돈으로, 200 भनेको कति? 200, 달러 भनेको डलरलाई, 한국 돈으로 200 डलरलाई कोरियन पैसासँग डलर 23만 원인데 23만 원 हो 모두 만원짜리로 드릴까요? अब सबै 23만 원 हुन्छ रे है। अनि सबै 만원짜리 भनेको 10,000 खालेमा सबै 10,000 खालेवाला नोट दिउँ भनेर यो चाहिँ यसले भन्छ है। अनि अब 입금 해주세요 भनेको 입금 भनेको जम्मा गरिदिनुहोस् भने हो, जम्मा गरिदिनुहोस् है। अनि 만들어 भनेको बनाइदिनुहोस्, बनाइदिनुहोस् भने हो है। अनि त्यसपछि 환전해 भनेको साटिदिनुहोस्, अर्थात् सटही गरिदिनुहोस् है, सटही गरिदिनुहोस्। अनि 거슬러 भनेको फिर्ता दिनुहोस् भन्छ है, फिर्ता गरिदिनुहोस्। ल अब यो एन्सर के होला? 200 달러, 200 डलरलाई 한국 돈으로 कोरियन पैसासँग साटिदिनुहोस् भनेपछि है त यो 환전해 주세요 हुनु पर्यो है। 환전 साट्ने कुरा हुन्छ, अर्थात् यो 환전 आएर भने अर्को 바꾸다 पनि हुन्छ है, 바꾸다, 바꾸다, 바꾸다 पनि हुन्छ होला है। त्यही भएर एन्सर के भयो त्यसको? 3 नम्बर भयो है। ल अब 14को हेर्नु त, 인터넷으로 바지를 한 벌 भने चाहिँ इन्टरनेटबाट पाइन्ट, 한 벌 भनेको एउटा, 샀는데 किनेको थिएँ, 조금 작습니다 अलिकति के भयो? सानो भयो, 그래서 त्यसैले 조금 큰 사이즈로 अलिकति ठुलो साइजमा चाहिँ डडर 합니다। 교환 भनेको चेन्ज, परिवर्तन है, चेन्ज। 환불 भनेको फिर्ता, फिर्ता तर के फिर्ता? पैसा फिर्ता, आफूले तिरेको पैसा फिर्ता लिएर सामान दिने कुरा। नानुर्याको भनेको बाँड्ने, बाँड्ने, भाग लगाउने भन्ने हुन्छ यसलाई। वानसुङ भनेको गाडी चेन्ज गर्ने, गाडी चेन्ज गर्ने, गाडी बदल्ने अर्थात् गाडी चेन्ज गर्ने है। ल अब यो केसँग मिल्ला हेर्नु त, इन्टरनेटबाट पाइन्ट एउटा चाहिँ किनेको थिएँ रे, अनि अलिकति के भयो ठुलो साइज, त्यो अलि साँग्रो भयो, अलिक ठुलो साइजसँग म के गर्न चाहन्छु, खेवान आर्यको भनेको साट्न चाहन्छु, अर्थात् त्यो जुन किनेको त्यसलाई त्यहाँ दिएर पुनः अर्को पाइन्ट आफूलाई मिल्ने साइजको पाइन्ट दिने कुरालाई के भन्छ, खेवान आधा भनिन्छ, अर्थात् सट्टापट्टा गर्नु, साट्नु, चेन्ज गर्नु है। ल 15 नम्बरमा जाउँ। ल 15 नम्बरको हेर्नु त, 15मा के भनेको छ, थाउम खुरुल इको मुअसे थियान खुरुइमिका नारायस छङान खुल्लो सिगानुल हारु यदल सिगान, देशबाट तोकिएको निश्चित गरिएको श्रम समय दिनमा 8 घण्टा, इल्चोइल हप्तामा 40 घण्टा चाहिँ हो रे। हाजिमान त्यसो भए तापनि मानियाक यदि छिक्जाङे इरी मानुमेन कार्यस्थलमा काम धेरै भयो भने छन्याक सिगानकाजी यन्जाङ खुनमुरुल हाल सुदो इसुमेदा साँझको समयमा पनि यो थप काम पनि गर्न सकिन्छ भन्दा वैसावी खुल्लो सिगान सोगे कम्पनीको श्रम समयको सोगे भनेको परिचय, यो ठिक छ, एन्सर भइहाल्यो। हान्दाल वल्गुबल फान्दन फाङपप एक महिनामा तलब पाउने तरिका भएन। छिक्जाङेस छिखेया हाल यजल कार्यस्थलमा पालना गर्नुपर्ने मर्यादा पनि भएन। छन्यक सिगाने इरानुन इउ साँझको समयमा काम गर्ने कारण पनि भएन है। छन्यक सिगाने इरानुन इउ साँझको समयमा काम गर्ने कारण भन्ने भएन। छिक्जाङेस छिखेया हाल यजल पनि भएन, के गर्नुपर्छ के गर्नु हुँदैन पनि भएन। वैसावी खुल्लो सिगान सोगे कम्पनीको श्रम समयको परिचय, यति घन्टा काम हुन्छ, हप्तामा यति हुन्छ, कहिलेकाहीँ काम धेरै भए बेलामा ओभरटाइम पनि हुन्छ, यस्तो टाइपको भन्यो भने त्यो के भयो, वैसावी खुल्लो सिगान सोगे एन्सर है।
날씨가 어떻습니까?
ल 한국의 대표적인 명절 설날과 추석입니다. कोरियाका प्रमुख चाडबाडहरू सल्लाल र को हुन् छुसक हुन्। 명절이 되면 यो चाडबाड भयो भने खाजोकदुरी मोय परिवारहरू जम्मा भएर 명절 음식을 만들어 먹습니다. चाडबाडका खानेकुराहरू मान्दुर मक्सुम्निदा भनेको बनाएर खान्छन्। 일년이 시작되는 एक वर्ष सुरु हुने सल्लालमा भने चाहिँ एक वर्ष सुरु हुने कुरा के भयो, नयाँ वर्ष भयो। नयाँ वर्षमा खारे तकुरो मान्दुन तग्गुगुल मक्सुम्निदा भने यो पिठोबाट बनेको के खान्छन् रे, परिकार तग्गुक खाने गर्छन् नयाँ वर्षमा। अनि छियाके तारा क्षेत्र अनुसार मान्दुरो फियस मक्किदो आम्निदा भनेको मान्दो बनाएर खाने पनि क्षेत्र अनुसार यो खानेकुराहरू पनि नयाँ वर्षका खानेकुराहरू पनि फरक हुन्छ। हानफेन अनि अर्कोतर्फ चाहिँ उम्न्याक फारोल सिप ओइलिन भने चाहिँ स्थानीय क्यालेन्डर अनुसार 8 महिनाको 15 गते छुसके छुसकमा खाजुगी था हमके परिवारहरूले सबै सँगै मोया जम्मा भएर सोङफेनुल फियस सोङफेन बनाएर मक्सुम्निदा भनेको खान्छन्। खुरीको नि सोङफेन भनेको राइस केक बनाएर खान्छन्। खाउरे भने चाहिँ अनि त्यही वर्षको खाउल भनेको शरदमा चाहिँ सुवागान एर खाजी भने चाहिँ यो शरदमा भित्र्याएका विभिन्न प्रकारका ख्वाइल र नानुवा मक्सुम्निदा भने चाहिँ विभिन्न प्रकारका ख्वाइल भनेको फलफुल नानुवा भनेको बाँडेर खान्छन् भनेको छ। अनि हाङ्गुक उम्सिक छोङ्नी भनेको कोरियन उम्सिक भनेको खानाको प्रकारको कुरा होइन। यहाँ म्याङजल थेप्पे उम्सिक भनेको चाडबाडको थेप्पे भनेको विशेष उम्सिक भनेको खानेकुरा है। हाङ्गुक उम्सिक मान्दनु कोरियन खाना बनाउने तरिका पनि होइन। म्याङजल उम्सिकी यक्सा भनेको चाडबाडका खानेकुराको इतिहास। अब यो खानेकुरा खाइन्छ, यो खानुको अर्थ यो भनेर यसरी भन्यो भने यो यक्सा इतिहासको कुरा हुन्छ है। त्यही भएर यो 16 नम्बरको पनि एन्सर कति भयो, 2 नम्बर है।
ल, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको कुरा पढेर सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। 한국어에는 कोरियन भाषामा चाहिँ 높임말과 반말이 있습니다. कोरियन भाषामा शिष्ट र ठाडो भाषा दुई थरी भाषा छन्। 보통 प्राय 자신보다 나이가 많은 प्राय आफूभन्दा उमेर धेरै भएका 사람에게는 मान्छेलाई चाहिँ 높임말을 사용합니다. शिष्ट भाषाको प्रयोग गर्छ अरे। आफूभन्दा उमेर धेरै भएको मान्छेलाई शिष्टताको पालना गर्छन्। 그리고 अनि 자신보다 आफूभन्दा 나이가 어린 사람에게 आफूभन्दा उमेर कम भएको मान्छेलाई चाहिँ 반말을 ठाडो भाषा 사용합니다 प्रयोग गर्छन्। 하지만 त्यसो भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेर कम भए पनि 처음 만난 사람이나 पहिलो पटक भेट भएको मान्छे वा 별로 가깝지 खासै आत्मीय नभएको क्लोज नभएको मान्छेलाई चाहिँ 높임말을 쓰는 것이 좋습니다. शिष्ट भाषा प्रयोग गर्ने कुरा के मानिन्छ? राम्रो मानिन्छ। 한편 अनि 자신보다 나이가 많아도 आफूभन्दा उमेर धेरै भए तापनि 아주 가까운 사람에게는 धेरै नजिक भएको मान्छेलाई चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेको है। ल फेरि अन्त कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। प्राय चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ शिष्ट भाषाको प्रयोग गरिन्छ अनि आफूभन्दा उमेर कम भएको मान्छेलाई ठाडो भाषाको प्रयोग गर्ने गरिन्छ। तैपनि 자신보다 आफूभन्दा उमेर कम भए तापनि पहिलो पटक भेटेको मान्छे वा खासै आत्मीय नभएको मान्छेलाई चाहिँ 높임말 शिष्ट भाषाको प्रयोग गर्ने कुरा राम्रो मानिन्छ। अब आफूभन्दा उमेर सानो त छ तर पहिलो पटक भेट भएको मान्छे छ अर्थात् खासै आत्मीय भएको मान्छे छैन भन्दा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो मानिन्छ। अनि अर्कोतर्फ आफूभन्दा चाहिँ 나이가 많아도 आफूभन्दा उमेर धेरै भए तापनि धेरै नजिक भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। उमेर धेरै छ, सधैँ हाँसबोल गरिरहने, डुलिरहने, सँगै रमाइलो गरिरहने मान्छे छ भने उसलाई ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेको है। ल, 나이가 적은 사람에게 높임말을 쓴다. उमेर कम भएको मान्छेलाई शिष्ट भाषा बोल्छन् हो होइन है। 처음 만나는 사람에게 पहिलो पटक भेट भएको मान्छेलाई 반말을 사용합니다 भने चाहिँ ठाडो भाषा, पहिलो पटक भेट भएकोलाई ठाडो भाषा बोल्ने हो त होइन है। 가깝지 않은 사람에게는 नजिक नभएको मान्छेलाई चाहिँ 반말을 쓰는 것 ठाडो भाषा प्रयोग गर्ने कुरा 좋다 भनेको राम्रो हुन्छ। नजिक नभएको मान्छेलाई ठाडो भाषा प्रयोग गर्न राम्रो हो त होइन। 자신보다 연세가 많아도 친한 사람에게 반말을 써도 된다 भने चाहिँ आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि तर क्लोज छ, आत्मीय छ, धेरै हाँसखेल भइरहने मान्छे छ, साथी छ भने उसलाई ठाडो भाषा प्रयोग गर्दा पनि हुन्छ भनेको छ। त्यही भएर एन्सर कति भयो यसको? 4 नम्बर है। ल, 18 नम्बरमा जाउँ। 저는 1년 전에 한국에 왔습니다. म एक वर्ष पहिला कोरिया आएको हुँ रे है। 처음에는 पहिलो पटक चाहिँ 과수원에서 पहिलो पटक चाहिँ बगैँचामा 일했지만 काम गरे तापनि 한 달 전부터 एक महिना अगाडिदेखि 농장에서 यो कृषि क्षेत्रमा 버섯 따는 च्याउ टिप्ने 일을 버섯 भनेको च्याउ है, च्याउ टिप्ने 일을 합니다 भनेको च्याउ टिप्ने काम गर्छु। 버섯 약하기 때문에 अब 버섯 च्याउ के हुन्छ त? कमजोर खालको हुन्छ। अनि 상처가 나지 않도록 भनेको अब त्यो च्याउ चाहिँ कमजोर हुने भएकोले त्यसमा घाउ नलाग्ने गरी चाहिँ 조심해서 भने चाहिँ होसियार भएर 따야 합니다 भनेको टिप्नुपर्छ।
버섯 따기가 쉽지 않아서 भने चाहिँ त्यो च्याउ टिप्न सजिलो नभएर 실수 때도 있습니다 भनेको गल्ती पनि त्यहाँ हुन्छ अरे है। 하지만 तैपनि 사장님께서 화를 내지 않고 साहुजीले चाहिँ त्यो त्यहाँ गल्ती गरे तापनि साहुजीले नरिसाइकन 친절하게 दयालु भएर 가르쳐 주십니다 भने चाहिँ सिकाइ बक्सिन्छ। 힘들지만 गाह्रो भए तापनि 열심히 배우면서 सिक्दै, मेहनतले सिक्दै 즐겁게 일하고 있습니다। रमाइलोसँग काम गरिरहेको छु है। ल, 1 नम्बर त 이 사람은 지금 농장에서 오리를 키우고 있습니다। यो मान्छे अहिले यो कृषि क्षेत्रमा चाहिँ पशुपालन क्षेत्रमा ओरी भनेको हाँस हुर्काइरहेको कुरा हो त यहाँ? होइन है। 이 사람이 농장에서 하는 일을 별로 힘들지 않습니다। यो मान्छेले 농장에서 하는 일을 भने चाहिँ यो मान्छेले 농장मा गर्ने काम चाहिँ खासै 힘들지 않습니다 भनेको खासै गाह्रो हुँदैन हो त? होइन, गाह्रो छ धेरै है। 이 사람의 실수 때문에 यो मान्छेको गल्तीले गर्दा 사장님 यो मान्छेले गल्ती गरेका कारणले गर्दा 사장님이 화를 자주 내십니다 भने चाहिँ साहुले चाहिँ प्राय धेरै गाली गर्नुहुन्थ्यो अरे हो त? रिसाउनुहुन्थ्यो हो? होइन। 이 사람이 버섯 농장에서 일한 지 한 달이 되었습니다। यो मान्छेले यो च्याउ खेतीमा काम गर्न थालेको एक महिना भयो अरे। अब एक महिना अगाडिदेखि म काम गर्न लागौँ भनेपछि त भयो कति? एक महिना नै भयो है। एन्सर कति हुन्छ यसको? 4 नम्बर एन्सर भयो। ल, अब 19 नम्बरमा जाउँ। 수영할 때 눈에 물이 들어가지 않도록 पौडी खेल्ने बेलामा, पौडिने बेलामा 눈에 물이 들어가지 않도록 भनेको आँखामा पानी नपस्ने गरी 물속에서 भनेको त्यो पानी भित्रैबाट पनि 눈을 뜨고 भनेको आँखा खोलेर आफू 볼 수 있게 만드는 भने चाहिँ आँखा खोलेर पानी भित्रै पनि आँखा खोलेर मजाले अगाडि देख्न सकिने 안경입니다 भनेको चस्मा हो नि त। 수영 पौडी खेल्ने बेलामा आँखामा पानी नपस्ने गरी पानी भित्रै आँखा हेरेर, 뜨다 भनेको आँखा खोल्नु है, हो, आँखा खोलेर अगाडि हेर्न सकिने गरी बनाइएको 안경입니다 चस्मा हो भने चाहिँ 안경 सेफ्टी चस्मा काम गर्दाखेरि लाउने कुरा हो है। 수경 भनेको पौडी खेल्दा लाउने चस्मा, 판면 भने मुकुन्डो हो, सनग्लास हो है। त्यो एन्सर के भयो यसको? 수경। 사과, 나무나 페나무 स्याउको बोट वा नास्पतिको बोट जस्ता 과일 फलफुलका बोटहरूलाई धेरै रोपिराखिने 밭입니다 भनेको बारी हो। भने त फिनिलाउस होइन, 양식장 माछा फार्म भएन, 본사 भने बङ्गुर गोठ भएन, 과수원 भनेको के हो? बगैँचा भयो है। ओके, ल आजको यो 20वटा रिडिङका प्रश्नहरू पनि हामीले सकेका छौँ र पुनः अब यो सकभर हरेक दिन हामीले यो अनलाइन इक्जाम अर्थात् लाइभ इक्जाम गर्ने पनि कोसिस गरिरहेका छौँ र यो पेजमा अर्थात् यो युट्युब च्यानलमा जोडिराख्नु भयो भने मैले तपाईँहरूलाई केही त्यो लाइभ इक्जामको बारेमा पनि म अर्को दिन अर्को भिडियोमा जानकारी गर्नेछु र यो भिडियोलाई मजाले चाहिँ हेर्नु होला। भाषासँग जति खेल्नुभयो, जति खेल्नुहुन्छ भाषा त्यति राम्रो बन्छ है। अरू त्यस्तो इक्जाममा धेरै भास्ट हिसाब किताबका कुरा, अन्य जीके टाइपका क्वेसनहरू यसमा आउँदैन, बोलीचालीकै कुराहरू धेरै आउँछ। त्यही भएर बोलीचालीको कुराहरूलाई राम्रो बनाउनलाई भाषामा धेरै खेलिरहनुपर्छ, धेरै प्र्याक्टिस गरिरहनुपर्छ र यो भिडियोले यहाँहरूलाई सहयोग पुगिरहेको छ भन्ने अपेक्षा पनि मैले लिएको छु र ढिला नगरी आजको यो क्लासबाट म बिदा हुन्छु। पुनः अर्को क्लासमा भेट्ने बाचा गर्दै, भेट्ने बाचा केही भेट्ने नयाँ खालका क्वेसनहरू ल्याएर अर्को भिडियोमा म उपस्थित हुनेछु। यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। 감사합니다। नमस्ते।